कसैको सोचमा उस्तै छुवाछुतको अवस्था। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। जराबाटै फाल्नु छ भेदभावलाई, सोचबाटै फाल्नु छ भेदभावलाई। आयो दमाई दाई, आयो दमाई दाई, आयो दमाई दाई।
तेरो भाइलाई मर्न दे।
त्यसो नभन्नुहोस् अध्यक्षज्यू, मेरो प्रेमलाई सम्पत्तिसँग तुलना नगर्नुहोस्। मेरो प्रेम सम्पत्तिभन्दा कैयौँ गुणा प्यारो छ, मलाई कैयौँ गुणा प्यारो छ।
जुन सोनीले प्रेमको प्रेम पाउनलाई भोक प्यास केही नभनी दिनरात बाटोमा उभिन सक्छे, उसैको मनमा प्रेमप्रतिको प्रेम छैन भन्दा म कसरी विश्वास गर्न सक्छु?
हो, म पनि तपाईँ जस्तै भ्रममा थिएँ। जुन सोनी प्रेमको प्रेम पाउनको लागि त्यो दोबाटोमा भोक प्यास केही पनि नभनिकन दिनभरि उभिएकी थिए, सायद त्यो अर्कै सोनी थिए।
आमा, तिमी भएको भए के गर्थ्यौ? तर थाहा छ आमा, तिमी भएको भए आफ्नो सन्तानको जीवन रक्षाको लागि आफूले आफैलाई बेचिदिन्थ्यौ।
म त आफूले आफूलाई नेत्र नेपाली भन्दै हिँड्थेँ, तर म त मूर्ख नेपाली पो रहेछु। बल्ल आज थाहा पाएँ। चुनाव ताका ती माननीयको लागि भनेर मैले कम त मेहनत गरेँ। चुनावको बेलामा चाहिँ ती नेताहरू हामी दलितलाई अङ्कमाल गर्ने, हामीले छोको पानी पनि खाने, गाह्रो साह्रो अप्ठ्यारो पर्दा भन्नु है म छु, तर भोट चाहिँ मलाई नै दिनु भन्ने। अनि अहिले अप्ठ्यारो परेर यसो सहयोग माग्न जाँदा चाहिँ भाइ तिमी को, मैले त तिमीलाई चिनिनँ अरे। अनि म जस्तालाई मूर्ख नेपाली नभनेर कसलाई भन्छन् त? यो मैले मलाई मात्र भने होइन नि, तपाईँलाई पनि भने हो, मूर्ख नेपाली। ए कोही रहन्छ त, मैले कसलाई भने होला यो कुरा? हुन त बुझ्नेले बुझिहाल्छन् मैले कसलाई भने भनेर, नबुझ्नेले उही फेरि चुनावमा यस्तै नेतालाई भोट हाल्छन् नि। म त के भनौँ र?
के हो नेत्र भाइ, कसलाई के भनौँ र भन्दै हिँडेको?
केही होइन दाइ, यसो बाटोमा हिँड्दाखेरि बोल्दै हिँडेको मात्रै हो।
ल ल ठिक छ ठिक छ। अनि कहाँ जाने हिँडे त? तिम्रो घर त यता होइन क्यारे?
म तपाईँलाई नै भेट्न भनेर जान लागेको थिएँ, तपाईँलाई यहीँ भेट भयो।
हो र? त्यस्तो मलाई भेट्नु पर्ने के काम थियो र भाइ?
एउटा सानो।
अप्ठ्यारो मान्नु पर्दैन, के एउटा सानो भन न।
एउटा सानो सहयोग चाहिएको थियो दाइ।
कस्तो सहयोग भाइ?
अलिकति पैसा चाहिएको थियो दाइ।
अलिकति भनेको कति? ल यसले हुन्छ? अप्ठ्यारो मान्नु पर्दैन, यो मलाई फिर्ता पनि गर्नु पर्दैन।
मैले अलिकति भनेर गल्ती गरेछु दाइ। हुन त यो 1000 रुपियाँ पनि अलिकति पैसा त होइन, तर मलाई यो भन्दा अलि धेरै पैसा चाहिएको हो दाइ। वास्तवमा मलाई ऋण चाहिएको हो दाइ।
ए, पहिले भन्नुपर्छ नि त ऋण चाहिएको भनेर। ल भन, कति चाहिएको?
त्यही 70,000 जति भए हुन्थ्यो दाइ।
ओहो, त्यत्रो पैसा त अहिले छैन भाइ, 8-10 हजार भए दिन सक्थेँ। त्यत्रो पैसा चाहिँ किन चाहिएको नि तिमीलाई?
मलाई नै चाहिएको त होइन, चमारे दाइलाई चाहिएको हो। चमारे दाइको भाइ भिरबाट लडेर अस्पतालमा भर्ना गरेका छ। त्यसको अपरेसनको लागि 70,000 जति लाग्छ भनेका छन्। त्यही भएर ऋण चाहिएको दाइ।
ओहो, दुःखको कुरा पो सुनायो त भाइ। कहिले घटना हो यो?
3-4 दिन भयो दाइ।
अहिले इन्टरनेटले गर्दा दुनियाँभरको कुरा थाहा हुन्छ, तर आफ्नै घर गाउँमा के भएको छ केही थाहा हुँदैन। कस्तो जमाना आयो भाइ।
त्यही भन्या दाइ, यो मोबाइल फोन र इन्टरनेटले त मान्छेलाई मान्छे नै हुन दिएन। कोही मान्छे लडेर घाइते भयो भने अस्पताल लैजानु सट्टा भिडियो खिचेर बस्छन्। कहिल्यै नदेखेको मान्छेसँग चाहिँ घन्टौँसम्म च्याट गरेर बस्छन् अनि आफ्नै अगाडि भएको मान्छेसँग चाहिँ बोल्दा समेत बोल्दैनन्। मानवीय भावना र संवेदना त यो इन्टरनेट र मोबाइल फोनले सखापै बनायो दाइ।
तिमीले ठिक भन्यौ भाइ। कोही मान्छे डुबिरहेको छ भने उसलाई बचाउनु साटो लाइभ बसेर यो मान्छे बाँच्न सफल हुन्छ त भनेर भिडियो गरिरहेका हुन्छन्। आधुनिक मानिसहरू रोबोट जस्ता भइसके भाइ, संवेदनाविहीन, भावनाविहीन र मानवताविहीन।
हो दाइ, तर अब हामीले जति नै कुरा गरे पनि मान्छेहरू सुध्रिनेवाला छैनन्। बरु दाइ, तपाईँले मलाई त्यति पैसा ऋण दिन सक्नुहुन्छ त? म जसरी भए पनि तिर्छु।
ए, कुरै कुरामा मैले त त्यो कुरा भुसुकै बिर्सेछु। मसँग त त्यत्रो पैसा ठ्याक्कै छैन भाइ, तर तिमीलाई त्यति पैसा पाउने व्यवस्था चाहिँ मिलाइदिन सक्छु भाइ। तर तिमीले त्यसको लागि एउटा काम चाहिँ गर्नुपर्छ भाइ।
भइहाल्छ नि, म जस्तो सुकै काम गर्न तयार छु। बरु दाइ, के काम हो भन्नुहोस् न।
यो किताब हेर, बाइबल, क्रिस्चियनहरूको धर्मग्रन्थ।
मैले यो किताब छुन मिल्छ दाइ?
किन नमिल्नु, मजाले मिल्छ। ल,
धर्मग्रन्थ भन्नुभयो, यसको मतलब पक्कै पनि यो किताबमा ज्ञान गुण र अर्ती उपदेशको कुरा छ। त्यही भएर मलाई यो किताब ढोग्न मन लाग्यो अनि ढोगेँ। दाइ, अब भन्नुहोस् त, मैले ऋणको लागि चाहिँ के गर्नुपर्छ?
अहिले जे गर्यौ त्यही गर्नुपर्छ। यो किताबलाई ढोग्नुपर्छ र अरू मानिसहरूलाई पनि ढोग्ने बनाउनुपर्छ।
ए, जाब त्यति काम पो रहेछ, भइहाल्छ नि। म यो किताब बिहान बेलुकै ढोग्छु अनि मेरो कुरा सुन्ने जति सबैलाई ढोग्न लगाउँछु। अझ म यो किताब छ नि गुरुबालाई भनेर मन्दिरमै राख्न लगाउँछु। त्यसपछि त गाउँभरिका सबैजना मन्दिर गएर ढोगिहाल्छन् नि। खै दिनुहोस् त।
तिमीले कुरा बुझेनौ नेत्र भाइ, यो बाइबल मन्दिरमा राख्ने होइन, तिम्रो मनमा राख्नुपर्छ। त्यसको लागि तिमीले धर्म परिवर्तन गर्नुपर्छ। धर्म परिवर्तन गरेपछि मन्दिर जान पाउँदैन, टिका लाउन पाउँदैन, प्रसाद खान पाउँदैन। यति गर्यो भने तिमीलाई म पैसा दिन्छु। सुन भाइ, यो काम तिमीले मात्रै गरेर हुँदैन, चमारेको परिवार र गाउँलेलाई पनि गर्न लाउनुपर्छ, अनि मात्रै पैसा पाउँछौ। नेत्र भाइ, तिमी धर्म परिवर्तन गरेर बाइबल अपनाउन तयार छौ?
कस्तो कुरा गर्नुभएको दाइ तपाईँले? मलाई यो बाइबल अपनाउन कुनै पनि समस्या छैन।
बाइबल अपनाउनलाई धर्म परिवर्तन नै किन गर्नु पर्यो र? मैले अघि नै भनिसकेँ यसमा ज्ञान गुण र अर्ती उपदेशको कुरा होला भनेर। दाइ, जो मान्छे जुन धर्ममा छ त्यो मान्छे त्यही धर्ममा बसेर बाइबल अपनाउँदा के फरक पर्छ र? कुनै हिन्दूले गीतासँगै बाइबल राखेर, त्रिपिटक राखेर, कुरान राखेर पूजापाठ गर्दा हुँदैन? के बिग्रिन्छ भन्नुहोस् त? त्यस्तै कुनै क्रिस्चियनले बाइबलसँगै गीता राखेर त्यसबाट ज्ञान लिँदा के फरक पर्छ र दाइ?
फरक पर्ने नपर्ने कुरा छोडिदेऊ भाइ। तिमी यति भन, तिमीलाई पैसा चाहिएको हो कि होइन?
मलाई पैसा चाहिएको त हो दाइ, तर मेरो विवशताको फाइदा उठाएर तपाईँ यो धर्म मास्ने काम नगर्नुहोस्।
मैले धर्म मास्ने काम गरेको होइन भाइ, धर्मको प्रचार प्रसार गरेको हो। यदि तिमीलाई साँच्चै पैसा चाहिएको हो भने भाइ अरू कुरा छोडिदेऊ, मैले भनेको काम गर।
हो, मलाई पैसा चाहिएको छ, तर मलाई आफ्नो आत्मा बेचेर पैसा कमाउनु छैन दाइ। मैले त्यसो गरेँ भने मेरो पुर्खाहरूको आत्माले मलाई धिक्कार छ, मेरा पितृहरूले मलाई सराप्छन्। मलाई आफ्नो धर्म बेचेर तपाईँको जस्तो पैसा कमाउनु छैन। धन्यवाद। ईश्वर दाई, आफ्नो धर्मको त इज्जत गर्न जान्नु भएन, कमसे कम यो बाइबल जस्तो पवित्र किताब हातमा बोकेर यस्तो घिनलाग्दो काम गर्दै नहिँड्नुहोस्, बुझ्नुभयो?
थापा, कहिले छुटेर आयो त जेलबाट?
आजै छुट्यो अध्यक्षज्यू, छुट्ने बित्तिकै तपाईँलाई भेट्न आएको।
ओहो, त्यस्तो माया गर्छौ तिमीले मलाई?
तपाईँले पनि त मलाई असाध्यै माया गर्नुहुन्छ नि अध्यक्षज्यू। म त्यत्रो दिन हिरासत बस्दाखेरि एक दिन पनि भेट्न आउनु भएन। अनि मलाई यस्तो माया गर्ने मान्छेलाई भेट्न नआएर कहाँ जाउँ त अध्यक्षज्यू?
भो भो थापा, धेरै व्यङ्ग्य हानिराख्नु पर्दैन। भाग्यले साथ नदिएको भए अध्यक्षज्यू पनि तिमीसँगै हिरासतमा बस्नु पर्थ्यो। पुलिस आएर समातिसकेको थियो।
होइन, के भन्दै हुनुहुन्छ तपाईँ? यो अध्यक्षज्यू चाहिँ किन हिरासतमा पुग्नु भएन त?
अध्यक्षज्यू किन हिरासतमा पुग्नु भएन भन्ने कुरा होइन, तिमी कसरी थुनामुक्त भयो थाहा छ?
अब मेरो हिरासतमा बस्ने अवधि सकियो होला, त्यही भएर थुनामुक्त भएँ।
नाप्यौ, अवधि सिद्धिएर मुक्त भएको रे। अवधि सिद्धिएर होइन, अध्यक्षज्यूले पावर लगाएर छुटाउनु भएको।
नचाहिने कुरा नगर्नुहोस्। पावर लगाएर छुटाउने मान्छे म त्यत्रो दिन थुनामा बस्दाखेरि एक दिन किन भेट्न आउनु भएन?
मैले अघि नै भनेको होइन, पुलिस आएर झन्डै समातेको थियो भनेर। हो, त्यही पुलिसको मुख हेर्न मन नलाएर भेट्न नजानु भएको। मसँग बारम्बार कुरा गर्नुहुन्थ्यो, थापालाई भेट्न जान पर्ने, के सोच्यो होला भनेर। तर मैले नै पर्दैन ती पुलिसहरूको मुख हेर्न जानलाई। बरु मन्त्रीज्यूको पावर लगाएर थापालाई छुटाउनुहोस्, थापा आफ्नै मान्छे हुन्, घर आएपछि भेटौँला भनेर भनेकी थिएँ। तर तिमी चाहिँ कुरै नबुझी त्यसै अध्यक्षज्यूमाथि खन्ने होइन।
मलाई माफ गरिदिनुहोस् अध्यक्षज्यू, यो कुरा तपाईँले भन्दै भन्नु भएन। अब नभनिकन मैले कसरी थाहा पाउनु?
भइगयो भइगयो, अब भन्नलाई तिमीले मलाई बोल्ने मौका दिनु पनि पर्यो नि। अहिले तिमी घर जाऊ, आराम गर। तिमीसँग दुई चारवटा कुरा गर्नु छ, म भरे बेलुका तिम्रै घरतिर आउँला।
हस् अध्यक्षज्यू। लागे पनि।
ए जुनपिल, मैले यो थापालाई पावर सावर लाएर छुट्याएकै होइन, किन झुट बोलेको तिमीले?
हजुर। होइन, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ भने। अब त्यो थापा तपाईँसँग बटारिएको कुरा गर्न थालिसकेको थियो। थापा जस्तो मान्छे बटारिएर हामीबाट टाढा भयो भने हामीलाई ठुलो धक्का लाग्छ। त्यही भएर थापा तपाईँकै अन्डरमा सधैँभरि बसोस् भनेर यो सब भनिदिएँ हौँ मैले।
जे होस्, मेरो बुढीले पनि राजनीति जानिसकेछ है।
बुढी कसकी?
हाम्रै अध्यक्ष बाकी। नमस्कार अध्यक्ष बा, काकी नमस्कार।
अनि नेत्रे, के भन्न आइस् त?
मलाई एउटा सहयोग चाहिएको थियो अध्यक्ष बा।
सहयोग सहयोग पाउँदैनस्, खुर्क यहाँबाट।
तिमी चुप लाग। नेत्रे, के सहयोग चाहिएको भन्।
मलाई ऋण चाहिएको थियो।
ऋण चाहिएको थियो रे, ऋण सिन पाउँदैन, जा भने सुन्नुहोस्।
जुनकिरी, तिमी चुप लाग। नेत्रे, केलाई चाहियो तँलाई ऋण? नेत्रे, नडरा, काकीले केही पनि गर्दिन। भन, केलाई चाहियो ऋण?
अध्यक्ष बा, चमारे दाईको भाइ भिरबाट लडेर घाइते भएको कुरा त तपाईँलाई थाहा छँदैछ। त्यसकै उपचारको लागि मलाई ऋण चाहिएको।
त्यसको उपचारको लागि ऋण चाहिएको हो भने त झन् फुटेको कौडी पनि छैन, जा यहाँबाट खुर्का।
ए जुनकिरी, मैले नबोल भनेको सुनिनौ? नेत्रे, कति चाहिएको तँलाई पैसा?
70,000 जति अध्यक्ष बा।
हेर नेत्रे, सानो तिनो रकम होइन रहेछ। त्यत्रो पैसा म माया मार्न सक्दिनँ। तँलाई दिन त मन छ, तर तैँले कसरी तिर्छस् बाबु?
म जसरी भए पनि तिर्छु अध्यक्ष बा।
मुखले तिर्छु भनेर हुन्छ? मुखले तिर्छु भन्दैमा तिरिन्छ?
तिमी चुप लाग भनेको सुनिनौ? म कुरा गर्दैछु त। ल ठिक छ, म तँलाई ऋण दिउँला रे, तैँले तिर्लास् पनि रे। यदि केही गरी तैँले तिर्न सकेनस् भने मैले तँलाई के गर्ने भन् त? तँसँग बन्दकी राख्ने केही पनि छैन। तँ बसेको घर पनि तेरो आफ्नो होइन। अनि मैले तँलाई कुन आधारले ऋण दिने भन् त?
अध्यक्ष बा, साह्रै आपत परेको छ, म माथि विश्वास गर्नुहोस्। म आफैलाई बेचेर भए पनि हजुरको ऋण तिर्छु।
ए, भनेपछि तैँले आफैलाई बेचेर भए पनि मेरो ऋण तिर्छस् होइन?
हो अध्यक्ष बा।
ठिक छ, तैँले आफूलाई बेच्नु पर्दैन, म तँलाई ऋण दिन्छु। तर नेत्रे, तैँले मेरो ऋण नतिरुन्जेलसम्म त आफै मेरो घरमा बन्धकी बस्नुपर्छ। मन्जुर छ?
आफै बन्दगी भने चाहिँ कस्तो अध्यक्ष बा?
तैँले मेरो ऋण नतिरुन्जेलसम्म त मेरो घरमा कमारो बस्नुपर्छ। मन्जुर छ? के भयो नेत्रे, किन नबोलेको? बस्छस् त कमारो? किन केही नबोलेको नेत्रे? निकै समय लाग्छ त, के विचार गरिस्?
आत्मा बेच्नुभन्दा शरीर बेच्नु नै ठिक जस्तो लाग्यो अध्यक्ष बा। मलाई तपाईँको कुरा मन्जुर छ। म तपाईँको घरमा कमारो बस्न तयार छु।
जुनकिरी, जाऊ त दराजबाट 70,000 लिएर आऊ।
तर प्रियाका बा।
तर सर होइन क्या, जाऊ न लिएर आऊ। नेत्रे, यसमा औठा छाप लगा। सुन त, भरेदेखि त मेरो घरमा आउनु। आउँदाखेरि तँसँग नागरिकता, भोटिङ कार्ड, परिचय पत्र के के छ लिएर मात्र आउनु।
लिनुहोस्।
गनेर ल्याएको थियौ नि?
अँ, गनेर ल्याएको 70,000 नै छ।
ल नेत्रे।
ओहो, देख्नुभयो? ओह, म माथि विश्वास नभएको? मैले भित्रबाट पैसा ल्याएर तपाईँलाई दिएँ, तपाईँले विश्वास गरेर त्यसलाई दिनुभयो। त्यसले चाहिँ म माथि विश्वास नभएर ऊ गर्न थाल्यो।
हुँदैन त, गर्न देऊ, के भयो त अनि?
पर्दैन अध्यक्ष बा, मलाई काकीमाथि पुरा विश्वास छ। म अहिले जान्छु है।
नेत्रे, भरे आउँदा तेरो थाङ्ना भोटा के के छन् लिएर आइज।
किन अध्यक्ष बा?
तँ भरेदेखि यही गोठमा सुत्छस्, घर जान पाउँदैनस्, त्यही भएर।
हस् अध्यक्ष बा।
प्रियाका बा, हजुरले यो के गर्नुभएको भने? त्यसले यत्रो पैसा कहाँबाट तिर्छ?
त्यसले तिर्न सक्दैन भन्ने कुरा मलाई राम्रोसँग थाहा छ जुनकिरी, र म चाहन्छु त्यसले तिर्न नसकोस्।
होइन, के कुरा गर्नुभएको? तिर्न सक्दैन भनेर जान्दा जान्दै त्यत्रो पैसा किन दिनुभएको त?
त्यसलाई कमारो बनाएर जिन्दगीभरि यही गोठमा सडाउनको लागि मैले त्यसलाई ऋण दिएको। दमाई भएर अध्यक्षकी छोरी बदनाम गर्न खोज्ने त्यो अछुतलाई पशु सरह बनाउन मैले त्यसलाई ऋण दिएको।
नेत्र, के भयो?
केही पनि भएको छैन प्रिया।
केही पनि भएको छैन भनेर कुरा लुकाउन खोज्नु भएको?
होइन, मैले केही कुरा लुकाएको छैन। मलाई केही पनि भएको छैन क्या।
नेत्र, तपाईँ मसँग के लुकाउन खोज्दै हुनुहुन्छ भन्नुहोस् त?
केही पनि लुकाएको छैन प्रिया।
तपाईँको मुखले एउटा जवाफ दिएको छ, तपाईँको आँखाले अर्कै भनिरहेको छ। नेत्र, तपाईँले मलाई जतिसुकै ढाँट्न खोजे पनि तपाईँको आँखाले मलाई कहिल्यै ढाँट्न सक्दैन। तपाईँको आँखामा अथाह पीडा झल्किरहेको छ। म तपाईँको आँखा हेरेर सहजै अनुमान लगाउन सक्छु। तपाईँको मनमा ठुलो चोट परेको छ। त्यो चोट के हो मलाई भन्नुहोस् त?
मलाई केही भएको छैन के? मलाई चोट सोट केही पनि परेको छैन। म त खुसी पो छु त। यी हेर्नुहोस् त, प्रेमको उपचारको लागि पैसाको जो पनि भइसक्यो। त्यही भएर म अस्पताल जान लागेको। अनि तपाईँ भन्नुहुन्छ म दुखी छु, मेरो आँखाले तपाईँलाई ढाट्दैन भनेर। मेरो आँखाले तपाईँलाई ढाटेको हो कि तपाईँले मेरो आँखा पढ्न नै नजान्नु भएको हो? तर म दुखी छैन प्रिया, म त कस्तो खुसी छु यो पैसा पाएर।
यत्रो पैसाको जो कसरी गर्नुभयो नेत्र?
कसरी गरे भन्ने कुरा तपाईँ आफैले थाहा पाउनुहुन्छ, मैले केही भन्नै पर्दैन प्रिया।
नेत्र, तपाईँले म दुखी छैन, मेरो आँखाले तपाईँलाई ढाँट्यो प्रिया भन्नुभयो। ठिक छ, म मान्छु आँखाले त ढाँट्यो होला, तर तपाईँ मेरो मनमा बस्नुभएको मान्छे हो। तपाईँ खुसी हुँदा मेरो मन त्यसै त्यसै फुरुङ्ग हुन्छ, तपाईँ दुखी हुँदा मेरो मन दुख्छ नेत्र। अब यो नभन्नु होला नेत्र, मेरो यो मनले मलाई धोका दियो भनेर। सायद मेरो यो मन मेरो मात्र भइदिएको भए धोका दिन्थ्यो पनि होला, तर मेरो यो मनभित्र तपाईँ बस्नुभएको छ। तपाईँ बस्नुभएको मेरो यो मनले तपाईँको विषयमा कहिले पनि धोका दिँदैन।
भाउजू, किन रुनु भएको? कान्छाले तपाईँलाई फेरि केही भन्यो हो? ए, कान्छाको उपचारको लागि पैसाको बन्दोबस्त भएन भनेर रुनु भएको होला होइन? ए, मैले कान्छाको उपचारको लागि पैसाको बन्दोबस्त गरिसकेँ, हेर्नु त। लौ, झन् रुन पो थाल्नुभयो। भाउजू बोल्नु न, किन केही पनि नबोल्नु भएको? झन् मैले कान्छाको उपचारको लागि भनेर यत्रो पैसाको पनि बन्दोबस्त गरिसकेँ, बोल्नु न, किन नबोल्नु भएको?
बाबुको उपचारको लागि पैसाको बन्दोबस्त भइसक्यो नेत्र बाबु।
पैसाको बन्दोबस्त भइसक्यो रे? झन् यो त खुसीको कुरा हो त, अनि किन रुनु भएको त?
के खुसीको कुरा भन्नु बाबु, प्रेम बाबुको उपचार त हुने भयो, तर हामी सबैले आफ्नो धर्म बेच्नु पर्ने भयो।
धर्म बेच्नु पर्ने भो रे? मतलब?
नेत्र बाबु, तपाईँ जानु भएपछि यहाँ ईश्वर आएको थियो।
ईश्वर आएको थियो? किन नि?
बुढो लौ न, त्यत्रो पैसा हामीले कहाँबाट जुटाउने होला?
तिमी पिर नगर दाइ, म पैसाको जो जसरी पनि गर्छु भनेर त्यो नेत्रे गएको छ। म त त्यसकै आश गरेर बसिरहेको छु।
जसको आफ्नै बिहान बेलुका हातमुख जोड्ने ठेगान छैन उसकै आश गरेर हुन्छ त? चमारे दाई, भाउजू, त्यो नेत्रेको पनि भर परेर हुन्छ त? त्यो बिचराले त्यत्रो पैसा कहाँबाट ल्याओस् भन्नुहोस् त? तपाईँहरूलाई यत्रो दुःख परेको रहेछ, प्रेम हस्पिटलमा भर्ना भएको रहेछ, मलाई भन्नु पर्दैन? अरूको मुखबाट सुनेर तपाईँहरूलाई यहाँ म भेट्न आएको। कस्तो छ अहिले प्रेमलाई?
खै कस्तो छ भन ईश्वर भाइ, देख्दा राम्रै छ, तर अपरेसन गर्नुपर्छ भनेको छ। अपरेसनको लागि पैसा जुटाउनलाई नसकेर तनावमा बसिरहेछौँ।
चिन्ता गर्नु पर्दैन दाई, म आइसकेँ त। प्रेमलाई अपरेसनका लागि चाहिने जति खर्च म बन्दोबस्त गरिदिन्छु।
तिमीले यति गरिदियौ भने तिम्रो यो गुण कहिले पनि बिर्सिँदैनौँ हामी।
चमारे दाई, तपाईँ यो भ्रममा चाहिँ नपर्नुहोस् है, मैले तपाईँमाथि यो गुण गर्न लागेको हो भनेर। मैले तपाईँमाथि कुनै गुण गर्न लागेको होइन। मैले तपाईँलाई केही दिन्छु भने तपाईँले पनि मलाई त्यसको बदलामा केही दिनुपर्ने हुन्छ दाई।
ईश्वर भाइ, तिमीले भन्न खोजेको कुरो के हो मैले बुझिनँ नि। म जस्तो गरिबले के नै दिन सक्छु र?
हेर चमारे दाई, एक हातले ताली बज्दैन, ताली बज्न पनि दुई हात नै चाहिन्छ। मैले तिम्रो भाइको उपचार खर्च दिए बापत तिमीले पनि मलाई केही दिनुपर्छ। तिमीले नसक्ने कुरा चाहिँ म माग्दिनँ।
ईश्वर बाबु, के भन्न खोज्नु भएको? प्रष्ट भन्नुहोस् न, के दिनु पर्यो र हामीले तपाईँलाई?
त्यस्तो ठुलो कुरा केही पनि होइन भाउजू, तपाईँहरूले मलाई केही पनि दिनु पर्दैन, बस मेरो धर्ममा लागे हुन्छ। तपाईँ चमारे दाई र प्रेम तपाईँहरूको धर्म त्यागेर मेरो धर्ममा लाग्नु पर्यो। तपाईँहरूले त्यति गर्नुभयो भने प्रेमको उपचारको लागि लाग्ने खर्च म बिहोर्न तयार छु।
गौथली, के गर्ने होला त?
बुढो, बाउबाजेको पालादेखिको सनातन धर्म चटक्कै त्यागेर हामी कसरी एक्कासी अर्को धर्ममा लाग्नु?
गौँथली, हामीले हाम्रो भाइको ज्यान बचाउनको लागि भए पनि धर्म त्याग्नै पर्छ कि?
यो बाहेक अरू केही उपाय निस्किन्छ कि?
अरू केही उपाय छैन गौँथली। थोरै पैसा होइन, त्यत्रो पैसा हाम्रो औकातभन्दा बाहिर छ। मैले त सोचिसकेँ, ईश्वर बाबुको कुरामा म सहमत छु। तँ के गर्छस् गौँथली?
ईश्वर बाबु, हामीले हाम्रो धर्म नत्यागी तपाईँले हामीलाई सहयोग गर्न मिल्दैन र?
अह, म त्यसो गर्न सक्दिनँ भाउजू। मैले एक एक पैसाको हिसाब बुझाउनु पर्छ। तपाईँहरू मेरो धर्ममा आउन तयार हुनुहुन्छ भने म पनि सहयोग गर्न तयार छु, होइन भने सरी भाउजू।
गौँथली, त नरो, हामीले हाम्रो भाइको लागि यति गर्नै पर्छ।
चमारे दाइ, तिमीहरू के गर्छौ? म जाउँ कि बसौँ त?
म धर्म परिवर्तन गर्न तयार छु भाइ, अनि गौँथलीले पनि गर्छ।
खोइ भाउजू त बोल्दिनँ नि त, उनलाई त इच्छा नै छैन जस्तो छ।
होइन भाइ, गौँथली पनि तयार छ, गर्छ छैन धर्म परिवर्तन, भाइको ज्यानको सवाल छ। भाइ, ऊ गौँथलीले पनि हुन्छ भन्छ, हामी तयार छौँ। भाइले जे भने पनि हामी मान्न तयार छौँ।
अनि प्रेम?
त्यसले पनि गर्छ भाइ, मेरो जिम्मा भयो।
ल ठिक छ, अहिले सबैको राजी खुसीमा यो कुरा भएको छ, पछि जबरजस्ती गर्यो भन्न पाइन्न नि।
भन्दैन भाइ, हामी आफ्नै राजी खुसीले यो सब गर्न तयार भएका हौँ।
यो बिटोमा 1 लाख छ प्रेमको उपचारको लागि, यो भित्र लगेर बुझाउनु। ल्याउ न ल्याउ। चमार दाइ, तिमी मसँग हिँड।
बाबु, मैले मेरो देवरको ज्यान बचाउने अरू केही उपाय नपाएपछि यो सब गरे। मलाई पुर्खाको आत्माले सराप्छ होला बाबु।
नरुनु भाउजू, केही पनि भएको छैन। तपाईँले यो कुरा प्रेमलाई त भन्नुभएको छैन नि?
मैले बाबुलाई केही भनेकी छैन।
भाउजू नरुनुहोस्, तपाईँले यो कुरा प्रेमलाई नभनेर ठिक गर्नुभयो। झुक्केर पनि प्रेमलाई यो कुरा नभन्नु है भाउजू।
बाबु कहाँ जान लाग्नु भयो?
त्यो ईश्वर भनाउँदोलाई यो सब गर्नबाट रोक्नलाई।
आयुष्मान भव, दीर्घायु भव। ल हेर, खबरै नगरी सिधै घर आएछ। यसो खबर गरे भए तल बस पार्कसँग लिन आउँथे नि।
आफ्नो घर आउन नि किन खबर गर्नु पर्यो र बुवा?
अनि तेरो काका खोइ त?
काकाको अपरझट काम परेर स्टेसनबाटै फर्किनु भयो, एक हप्तापछि मात्रै आउनुहुन्छ।
ल ल ठिक छ, टाढाबाट आएको, थाकेर आएको होला, बस।
अनि बुवा, के काम परेर अचानक बोलाउनु भयो त?
हेर बाबु, तेरो बहिनी अब ठुली भइसकी, त्यसको बिहे गरिदिनुपर्छ, त्यही भएर बोलाएको।
बुवा, बहिनीको बिहे गर्ने बेला अलि भएको छैन कि, सानै जस्तो लाग्छ।
तँ घर छोडेर गएको कति भयो थाहा छ तँलाई? तँलाई त सानै लागिहाल्छ नि। हुर्केको छोरी घरमा राख्यो भने समस्या हुन सक्छ। त्यही भएर आफूले पुरा गर्न पर्ने जिम्मेवारी पुरा गरिदिन लागेको हो। तेरो काकालाई बिहे गरिदिन्छु भनेको थिएँ, मानेन। ब्रह्मचारी भएर बनारस छिर्यो, तँलाई सँगै लिएर गयो। केशव, कतै त पनि काका जस्तै ब्रह्मचारी भएर बस्ने विचार गरे त होइनस् नि?
हामीले विचार गर्दैमा केही हुँदैन बुवा। हाम्रो कर्ममा जे लेखिएको छ त्यो भएरै छोड्छ। त्यसैले म यो गर्छु त्यो गर्छु भनेर कहिल्यै सोच्दिनँ। अनि बुवा, बरु बहिनी खोइ त?
तेरी बहिनी गाउँतिर घुम्न गएकी छि।
बहिनीको बिहे गर्ने कुरा रहेछ, बहिनी तयार छ त बिहे गर्न बुवा?
तेरी बहिनी तयार भएको भएर नै बिहे गरिदिन लाग्यो।
अब बहिनी नै तयार छ भने त ठिकै छ बुवा, आखिर बिहे गरेर दिनै पर्ने हो के अरे। बरु बुवा एकछिन म गाउँ डुलेर आउँछु है।
आउन पाएको छैन गाउँ घुम्न जान हतार, अहिले पर्दैन, भरे भोलि गए नि हुन्छ। अहिले एकछिनमा अध्यक्ष भिनाजुकोमा जानु छ, जा बरु एकछिन भित्र गएर फ्रेस भएर बस जा।
आजदेखि तपाईँ यो धर्म ग्रहण गर्नुहोस्।
एकछिन।
नेत्रे, के गरे तैँले यो?
अर्काको धर्म मासेर आफ्नो धर्म प्रचार प्रसार गर्न खोज्ने यो अपराधीलाई थप्पड हानेको देखेनौ तिमीले? ईश्वर दाई, अर्काको मर्जी विरुद्ध यसरी धर्म परिवर्तन गराउन तिमीलाई अलिकति पनि लाज लागेन?
तेरो थप्पडको जवाफ अरू कुनै दिन दिन्छु। तैँले जबरजस्ती धर्म परिवर्तन गराइस् भनिस्, त्यसको जवाफ अहिले सुन। चमारे दाई, तिमीलाई जबरजस्ती मेरो धर्म लाग भनेको हो? चमारे दाई, तिमी किन बोल्दैनौ? तिमीलाई जबरजस्ती मेरो धर्ममा लाग भनेको हो?
तिमी यसरी चुप लागेर नबस चमारे दाई, सत्य तथ्य कुरा के हो मलाई स्पष्ट भन।
मलाई जबरजस्ती ईश्वर भाइले धर्म परिवर्तन गर्न लाएको होइन नेत्रे भाइ, म आफै राजी खुसी भएर धर्म परिवर्तन गर्न लागेको हो। म मात्र होइन नेत्रे, अब तेरो भाउजू र प्रेम पनि ईश्वर भाइकै धर्ममा लाग्छन्।
नेत्रे, सुनिस् छैन के भन्यो चमारे दाईले?
सुने, चमारे दाईले के भने भन्ने कुरा पनि सुने, अनि तिम्रो नियत कस्तो रहेछ भन्ने कुरा पनि बुझेँ मैले। चमारे दाई, मलाई थाहा छ तिमी यो सब बाध्यतामा परेर गर्दैछौ। मलाई गौथली भाउजूले सबै कुरा भनिसक्नुभयो। प्रेमको उपचार गराउनुको लागि तिमी यो सब गर्दैछौ होइन? तर चमारे दाई, कमसे कम एक पटक म माथि विश्वास गरेको भए हुन्थ्यो नि। मैले तिमीलाई के भनेको थिएँ? चमारे दाई, तिमी चिन्ता नगर, प्रेमको उपचारको लागि म जसरी भए पनि पैसाको बन्दोबस्त गर्छु भनेको थिएँ कि थिइनँ?
भनेको थिइस् नेत्रे,
तर के चमारे दाइ?
त नाथे झुत्रे दमाई, जसको आफ्नो बिहान बेलुका छाक टार्ने टुङ्गो छैन, उपचारका लागि लाग्ने त्यत्रो पैसा कहाँबाट ल्याउँछस्? चमारे दाइलाई तँमाथि विश्वास भएन, मसँग आएर सहयोग मागे, मैले हुन्छ भने र गरे पनि। मैले सहयोग गरेको भएर चमारे दाई आफ्नो खुसीले म पनि तिम्रो धर्म लाग्छु भनेर यहाँ आएका हुन्।
ठुक्क पापी, बाइबल जस्तो पवित्र धर्मग्रन्थ हातमा बोकेर यस्तो नचाहिँदो कुरा कसरी गर्न सक्छौ तिमी? अर्काको व्यवस्था र कमजोरीलाई हतियार बनाएर उनीहरूको आत्मा बेचेर उनीहरूलाई आफ्नो धर्ममा समावेश गराउनु के यही हो तिम्रो धर्म? के यस्तै गर्नाले पाउँछौ तिमीले मोक्ष? चमारे दाइ, तिमी खुरुक्क मसँग हिँड त, यस्तो धर्म परिवर्तन गर्न पर्दैन। आऊ।
एकछिन चमारे, त धर्म परिवर्तन नगर्ने हो? किन नबोलेको? चुप लागेर सुख पाउँदैनस्। भन्, त धर्म परिवर्तन नगर्ने हो?
चमारे दाइ, निर्धक्क भएर भनिदियो यसलाई, तिमी धर्म परिवर्तन गर्दैनौ भनेर।
हो ईश्वर भाइ, मलाई धर्म परिवर्तन गर्न पटक्कै मन छैन।
ठिक छ, त धर्म परिवर्तन नगर, तर तेरो भाइको उपचारको लागि मैले दिएको पैसा मलाई तुरुन्त अहिले चाहियो।
त्यसो नभन्नुहोस् ईश्वर भाइ, त्यो पैसा त अस्पतालमा बुझाइसकेको छ। मैले अहिले तपाईँले भन्न साथ त्यत्रो पैसा कसरी ल्याउन सक्छु? मलाई केही समय दिनुहोस्, म त्यो पैसा तपाईँको जसरी पनि फिर्ता गर्छु।
अह, म समय दिन सक्दिनँ। मैले तेरो भाइको उपचारको निमित्त दिएको पैसा मलाई तुरुन्त अहिले चाहियो, अरू कुरा म जान्दिनँ।
चमारे दाइ, किन दुखी भएको तिमी? दुखी हुनु पर्दैन।
दुखी नभएर के गर्नु नेत्री भाइ, मलाई यसरी ईश्वर भाइले चेपुवामा पार्छन् भन्ने कुरो सोचेको समान थिइनँ। अब मैले त्यत्रो पैसा दिएर कसरी फिर्ता दिने होला?
ल यो पैसा समाउ अनि फालिदेऊ यसको मुखमा।
नेत्रे, तैँले यत्रो पैसा कहाँबाट ल्याइस्?
यत्रो पैसा कहाँबाट ल्याएँ भन्ने कुरासँग कुनै सरोकार छैन दाइ। मैले तिमीलाई भनेको थिएँ कि थिइनँ, म प्रेमको उपचारको लागि जसरी भए पनि पैसाको जो गर्छु भनेर। तर तिमीले म माथि अलिकति पनि विश्वास गरेनौ, त्यही भएर यी आज यो दिन भोगिरहेको छ। दाइ ल यो पैसा समाउ अनि हालिदेऊ यो अधर्मीको मुखमा, फालिदेऊ।
ईश्वर भाइ, अबदेखि आइन्दा कुनै पनि गरिबको गरिबी र बाध्यताको फाइदा उठाउने प्रयत्न नगर्नु, बुझिस्?
ईश्वर दाइ, तिमी जस्ता अपराधीहरूले गर्दा तिमीहरू जस्ता पापीको लागि सुली चढेका जिसस क्राइस्टको आत्मामाथि रोइरहेको होला, बुझ्यौ? अधर्मी।
सोनी, प्रेम घाइते भएर अस्पतालमा भर्ना भएको छ, तर त उसलाई भेट्न एकपटक पनि गइनस्। नेत्र तेरो घरमा आएर यो सब कुरा भन्दा तँलाई अलिकति पनि फरक परेन? त त्यही सोनी त होस् नि, जुन सोनीले प्रेमको प्रेम पाउन जुनसुकै हद पार गर्न तयार थिए। कि त त्यो सोनी नै होइनस्?
तँलाई कसरी भनौँ मेरो बाध्यता? प्रेम अस्पतालमा जीवन र मृत्युसँग लडिरहेको कुराले म जिउँदो लास जस्ती भएकी थिएँ। मेरो प्राण नै नरहला जस्तो भएको थियो। म आफ्नै घरमा कैदी झैँ बन्दी बनेर बस्न बाध्य थिएँ प्रिया। बुवाले
बुवाले के सोनी?
यदि त्यो प्रेमसँग भेटिस् र त्यसको बारेमा कुरा मात्र गरिस् भने म त्यसलाई मारिदिन्छु भनेर धम्की दिनुभएको थियो प्रिया।
तँ यो के भन्दैछस् सोनी?
यो सब भन्छु भन्ने सोचेकी थिइस् होला होइन? बिचरी प्रिया, त्यो प्रेम अस्पतालमा भर्ना भएको छ, मर्ने अवस्थामा छ भनेर मलाई किन सुनाउँछेस्? त्यो मरोस् कि बाँचोस् मलाई के मतलब?
सोनी, तँ यो के भन्दैछस्? होसमा आइज।
म होसमै छु प्रिया। यदि यो थप्पड त बाहेक अरू कसैले हानेको भए म त्यसको हात साथ भाँचिदिन्थे। र अर्को कुरा, त धेरै प्रेमको वकालत गर्न नआइज मसँग। यति कुरा याद राख प्रिया, त्यो कामीको छोरो म बाहुनकी छोरी, मबाट आफ्नो बाउ बाजेको इज्जत फाल्ने काम कदापि हुँदैन।
छि, तँलाई त आफ्नो साथी भन्न पनि घिन लाएर आउँछ। त्यो कामीको छोरो म बाहुनकी छोरी रे। आखिर त पनि कुण्ठित सोचको निस्किस् हैन? मान्छे सबै एउटै हुन् भन्ने कुरा बिर्सेर जातको कुरा गर्न थालिस् हैन? तैँले यो कुरा अहिले गर्नु सट्टा दो बाटोमा उभिएर रमिता देखाउनु अघि सोच्नु पर्थ्यो। त्यो बेलामा त खुब प्रेम नआए बरु मर्छु तर यहाँबाट जान्न भन्थिस् त।
त्यति बेला म भावनामा बहकिएकी रहेछु। अहिले मलाई त्यति बेला गल्ती गरेछु भन्ने महसुस भइरहेको छ। ल प्रिया, म चाहिँ अहिले गएँ, मेरो धेरै काम छ।
प्रेमलाई धोका दिएर त गल्ती गर्दैछस् सोनी। प्रेमको भावनासँग जुन खेलवाड गर्दैछस् त्यो राम्रो होइन।
ए, मैले प्रेमको भावनासँग खेलवाड गरेको चाहिँ राम्रो होइन, अनि तैँले नेत्र दाईको भावनासँग खेलवाड गरेको त्यो चाहिँ राम्रो हो?
के भन्न खोजेकी सोनी तैँले?
मैले के भन्न खोजेँ कि भन्ने कुरा तैँले राम्रोसँग बुझेकी छिस् प्रिया। आखिर तैँले पनि त नेत्र दाईसँग बिहे पक्कै गर्ने होइनस्, आफ्नो मन बहलाउने मात्र त हो नि। अब तैँले नेत्र दाईसँग मस्किँदा जिस्किँदा उसले के बुझ्छ भन त? बिचरा तँसँग जीवन बिताउने सपना बुनेर बसेको छ। हेर प्रिया, यी गरिब र साना जातका मानिस भनेका हामी धनी र ठुला बडा मानिसको मन बहलाउने खेलौना मात्र हुन्। यसमा तैँले यति धेरै रियाक्ट गर्नै पर्दैन। ल अहिले म गएँ, त पनि जा।
समानता ल्याउनलाई फेरिए नि व्यवस्था, मनुष्यको सोचमा उस्तै छुवाछुतको अवस्था। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। जराबाटै फाल्नु छ भेदभावलाई, सोचबाटै फाल्नु छ भेदभावलाई। आयो दमाई दाइ, आयो दमाई दाइ, आयो दमाई दाइ।